भोलि एउटा विशेष कार्यक्रम छ 9:30 बजे माइतीघर मण्डेलामा हामी दीप प्रज्वलन गर्दैछौँ। भाइटीकाको दिन ती अमर शहीदहरूलाई सम्झेर जसले बलिदानी दिए परिवर्तनको लागि, उनीहरूको आत्मालाई हामीले चिर शान्तिको कामना गर्दै एउटा अभियान सुरु गर्नु छ। नेपाली संचार जगत जहिले पनि परिवर्तनको पक्षमा उभिएको छ। संचार जगतले जहिले पनि परिवर्तनलाई साथ दिएको छ। जेनजी पुस्ताको आन्दोलनमा नेपालको सञ्चार क्षेत्रको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका पनि छ। म सबै सञ्चारकर्मी साथीहरूलाई अभिनन्दन गर्दै म लामो भाषण गर्ने पक्षमा छैन। एउटा अभियान यही रिपोर्टर्स क्लबबाट सुरु भएको थियो, कमलजीले सुरु गर्नुभएको थियो। शहीद परिवारको पीडा डरलाग्दो छ। सरकारमा शहीद परिवारको एकजना अनुहार पनि हामीले देखेका छैनौँ। आज 40 दिन भइसक्यो सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभएको, तर शहीद परिवारको एकजना व्यक्ति पनि क्याबिनेटमा हामीले देखेनौँ। मेरो त आग्रह छ, कमल सुवेदीजीलाई युवा तथा खेलकुद मन्त्री बनाउनुपर्छ। म स्पष्ट रूपमा प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँले ढिला नगर्नुहोस्। अबको मन्त्री परिषद विस्तारमा कमल सुवेदी जस्ता युवाहरूलाई, शहीद परिवारको सदस्यहरूलाई, घाइतेहरूलाई क्याबिनेटमा लिएर जानुहोस्, मन्त्री परिषदमा लिएर जानुहोस्, अनि मात्र ती शहीदको बलिदानीको मर्म भावना अनुसार सरकारले काम गर्छ, गर्न सक्छ भन्ने आधार मान्यता विकसित हुन्छ। त्यसैले मैले सबै साथीहरूलाई यहाँ साथी राख्दै भन्न चाहन्छु, म यहाँ शहीद परिवार घाइते साथीहरू हुनुहुन्छ, जेनजी साथीहरू हुनुहुन्छ, मैले एउटा अभियान चलाएको छु। यसपटकको तिहारमा भाइटीकाको दिन दिदीबहिनीहरूले भ्रष्टाचारी छन् भने दाजुभाइलाई पनि टिका नलगाइदिनुहोस्। भ्रष्टाचारी छन् भने टिका नलगाइ बहिष्कार गर्नुहोस्। र यदि दिदीबहिनी, म त सोच्न पनि सक्दिनँ महिलाहरूले भ्रष्टाचार गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन, तर यदि गर्नुभएको छ भने, कोही दिदीबहिनी भ्रष्ट हुनुहुन्छ भने दाजुभाइले पनि टिका नलगाउनुहोस्। एउटा अभियान सुरु गरौँ, भ्रष्टाचारीलाई समाजबाटै बहिष्कार गरौँ। हामीले देश बनाउनु छ। शहीदको सपना पुरा गर्ने हो भने ती वीर शहीदहरूको एउटा चाहना छ, नेपाल भ्रष्टाचार मुक्त रहोस्। भ्रष्टाचार हाम्रो देशको महारोग हो। म त भन्छु अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भ्रष्टाचारीलाई धमाधम कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्, नछोड्नुहोस्। र जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई, ती वीर शहीदहरूलाई गोली हानेर हत्या गर्नेलाई पनि नछोड्नुहोस्। आजको दिन जोसुकै होस् एक्सन गर्नुहोस्, कारवाही गर्नुहोस्, समात्नुहोस्। गौरीबहादुर कार्कीको आयोगलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले छिटोभन्दा छिटो एउटा एक्सन गर्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, तपाईँले बोलाएर बयान लिनु पर्यो। अब आयोग बनेको पनि त 15-20 दिन त भइसक्यो, तर गौरीबहादुर कार्कीको नेतृत्व आयोगले जेनजी आन्दोलनमा दमन गर्नेहरू कसैलाई पनि बोलाएर बयान लिएको मैले सुनेको छैन। अझ किन आयोग चुप लाग्ने? आयोगले त धमाधम बोलाएर बयान लिनु पर्यो, शहीदको सपना पुरा गर्नु पर्यो। घाइतेको चाहना छ, सङ्कल्प छ, दृष्टिकोण छ, देश बनोस्। अब निर्वाचनको कुरा आएको छ, दलहरूलाई बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भयो, राम्रो काम गर्नुभयो, ठिक छ, तर जेनजी पुस्तालाई मैले चाहिँ त्यहाँ देखिनँ, घाइतेहरूलाई देखिनँ, शहीद परिवारलाई देखिनँ। म भन्छु प्रधानमन्त्रीलाई, दलहरूलाई बोलाउँदाखेरि घाइतेहरूलाई पनि बोलाउनुहोस्, जेनजीलाई पनि बोलाउनुहोस्, शहीद परिवारलाई पनि बोलाउनुहोस्, सँगै राखेर गरौँ न वार्ता, त्रिपक्षीय वार्ता गरौँ न। अब दल मात्रै राख्ने होइन, किनभने यो परिवर्तन भनेको सानोतिनो परिवर्तन होइन है। नेपालमा 100 वर्षमा एकपटक हुने परिवर्तन हो। युगमा एक दिन आउँछ, भदौ 23 गते जेनजीहरूको मागलाई सम्बोधन गर्ने हो भने प्रधानमन्त्रीले वार्तामा जेनजी पुस्तालाई पनि राख्नुपर्छ भन्छु म त। दलहरूसँगै राख्नुहोस्, भिन्दा भिन्दै किन वार्ता गर्ने? त्रिपक्षीय वार्ता गर्नुहोस्, घाइतेलाई राख्नु, शहीद परिवारलाई राख्नुहोस्, सरकारका मन्त्रीहरू, प्रधानमन्त्री र दलहरू बसेर छलफल गरेर निकास दिनु पर्यो। अब चाहिँ त्रिपक्षीय वार्ता हुनुपर्छ भन्छ, सर्वपक्षीय वार्ता हुनु पर्यो, सबै स्वीकार्ने गरी जानु पर्यो। अब चुनावको विकल्प छैन। चुनावको बारेमा चुनावको प्रक्रिया कसरी जाने, कसरी चुनाव गर्ने, जेनजीहरूको एउटा माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा पनि बहस गरौँ। म लामो भाषण नगरिकन म कमल सुवेदीजीलाई भोलिको कार्यक्रम, यसले दिन खोजेको सन्देश, भोलिको कार्यक्रमको तयारी र शहीद परिवारहरूको एजेन्डा, माग के छ, अब शहीद परिवार कसरी अगाडि बढ्दैछ। म त भन्छु अब एउटा सङ्गठन निर्माण गर्नुहोस् कमलजी।
ऋषि दाई तथा सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यो चाहिँ एउटा चाडपर्वको चाहिँ विशेष उपलक्ष्यको बिचमा पनि यसरी हामीले राख्दाखेरि आएर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो सुरुवातको दिनको यात्रा सहित तथा अब घाइते सहित पनि भनौँ चाहिँ निकै नै विडम्बनाको पीडादायक यात्रा रहेको छ। अझैसम्म पनि हाम्रा कतिपय मागहरू चाहिँ पुरा हुन सकेको छैन। हामीले राखेका मागहरूमा सम्बोधन भएका छैनन्। अझै पनि हामी सडकमै छौँ। दाइले भन्नुभएको जस्तो विभिन्न वार्ताहरू, सर्वदलीय बैठकहरू विभिन्न बसिरहेको छन्, त्यहाँ कुनै शहीद तथा घाइते परिवारहरूको चाहिँ अनुहार कहीँ पनि देखिएको छैन। यसमा यो एकदम सत्य छ। यो पीडा चाहिँ निकै नै दयनीय स्थिति छ। सबै चाहिँ मन्त्री परिषद विस्तारदेखि लिएर हरेक बैठकहरू, समितिहरू, आयोगहरूका बैठक बसिराख्दाखेरि पनि चाहिँ शहीद परिवार घाइतेहरूको चाहिँ कुरा तथा आवाज कतै पनि पुगेको स्थिति छैन। त्यसै कारणले र अहिलेको स्थिति सिर्जना भएको माथिपट्टि जो चाहिँ जेनजी लिडर भनेर जुन टुक्रा टुक्रा विभाजन हुने स्थिति देखिएको छ, जुन चाहिँ म लिडर म लिडर भनेर कसैले काहीँ प्रोग्राम कसैले काहीँ प्रोग्राम राख्ने चाहिँ यो एउटा चाहिँ सङ्गठन गर्ने भनेर गरेको छ। कसैले पनि शहीद परिवारहरूलाई समेट्ने, घाइतेलाई समेट्ने यो प्रयास कसैले पनि गरेको छैन। यो एकदम सत्यता छ। त्यही भएर हामीले चाहिँ भोलिको हामीले एउटा अभियान सुरु गरेका छौँ, जेनजी युनाइटेड भनेर एउटा अभियान छ। त्यो अभियान भनेको चाहिँ देशभरि रहेका सम्पूर्ण जेनजी चाहिँ जेनजी, जेनएक्स, जेनवाई सम्पूर्ण साथीहरूलाई चाहिँ एक ढिक्का बनाएर अब सङ्गठनात्मक हिसाबले अगाडि बढ्नुपर्छ है भन्ने एउटा चाहिँ निर्णयमा हामी पुगेर अब यो एउटा खाँचो नै परिसकेको स्थिति भइसकेको हुनाले हामी पाँचजना अहिले के भइरहेको छ, 10-10 जनाको गुट बनाउने, 10-10 जनाको गुटले म लिडर हुँ भन्ने, कोहीले कहाँ सम्मेलन गर्ने, कोहीले कहाँ सम्मेलन गर्ने, एजेन्डा छैन, विचार छैन, कसैप्रति शहीद परिवार घाइते परिवारप्रति चाहिँ त्यो जिम्मेवारी पनि छैन, कोही कसैलाई त्यसको मतलब पनि छैन। आफू एउटा विस्तारमा जाने योजना बनाएको यो व्यापक रूपमा देखेको हुनाले यसको सम्पूर्ण चाहिँ यो आन्दोलनको हामी शहीद परिवार, हामी घाइते परिवारको चाहिँ यो यसको प्रमुख जिम्मेवारी चाहिँ हाम्रोमा भएको भएर हामीले चाहिँ अब सङ्गठनात्मक हिसाबले अगाडि बढ्नुपर्छ भनेर भोलि भाइटिकाको दिन सम्पूर्ण चाहिँ नेपालभरिका सम्पूर्ण देशवासीहरूको लागि चाहिँ सबैमा पुग्ने गरी भाइटिकाको दिन माइती घर मण्डलामा हामीले चाहिँ सम्पूर्ण शहीदहरूको चाहिँ श्रद्धासुमन, श्रद्धाञ्जली सभासहित घाइतेहरूको सम्झनामा समेत एउटा सम्मान कार्यक्रम सहित त्यहाँनिर एउटा चाहिँ कोण सभा एउटा जस्तो हामीले राखेका छौँ। यसको प्रमुख उद्देश्य भनेको देशभरि रहेका सम्पूर्ण जेनजीहरूलाई चाहिँ युनाइटेड भएर अब यो व्यतिथि भ्रष्टाचारको विषयमा जसलाई हामीले भरोसा गरेर माथि जो जो बस्नुभएको छ उहाँहरूबाट केही पनि नहुने, केही सुनाइ नगर्ने भएको हुनाले हामी आफै सङ्गठित हुनुपर्छ है। हामी टुक्रा टुक्रा भएर केही पनि जित्नेवाला छैनौँ। त्यही भएर सम्पूर्ण पहिला एक ढिक्का भएर एउटा ठाउँमा आउनुपर्ने हुन्छ। त्यो ठाउँमा आइसकेपछि त्यो आवाज बुलन्द बन्छ। त्यो बुलन्द बनिसकेपछि सरकारले पनि सुन्न बाध्य हुन्छ र सुन्नै पर्ने हुन्छ। सुनेन भने हामी त्यसपछि अझै चाहिँ सशक्त आन्दोलनमा जाने पनि हामी घोषणा गर्दछौँ। त्यही भएर आजको चाहिँ मिडियाकर्मी साथीहरूलाई भोलि माइती घरमा हाम्रो बिहान 9:30 बजीदेखि नै कार्यक्रम छ। श्रद्धा सुमन श्रद्धाञ्जली हामी चाहिँ सम्पूर्ण हामी सङ्गठित अहिलेसम्म सङ्गठित भएका युवाहरूसहित समावेश भएर त्यो कार्यक्रम राखेका छौँ। त्यसमा सम्पूर्णलाई सहभागी हुन समेत पनि म यहीँबाट अनुरोध पनि गर्दछु। यति भन्दै हाम्रो जेनएक्स जेनजीको चाहिँ हाम्रो प्रदीप भट्टराई भाइलाई दुई शब्द राखिदिनु अनुरोध।
धन्यवाद कमल सुवेदीज्यू। हजुरले भन्नुभएको कुरा पक्कै पनि राज्यमा युनाइटेड हुनलाई व्यक्तिहरू युनाइटेड हुनलाई जसरी पनि एक थुकी सुकी हुन्छ भने सय थुकी नदी बग्छ भने त्यसरी नै हामी युनाइटेड भएर जेनजीका साथीहरू मात्रै होइन, जेन एक्स जेन वाई होइन लगायत आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजना चाहिँ एकजुट भएर चाहिँ एक सय थुकी नदी भने जस्तै बग्न पर्ने अवस्था छ। आजको सरकारले, हामीले लगेको जेनजीको सरकारले हाम्रै माग सम्बोधन गर्न नसकेको अवस्था अहिले देख्न सकिन्छ होइन। यिनीहरूले टुक्रे टुक्रे टिमले गएर सत्ता चलाएर यो सरकारले चाहिँ भ्रष्टाचार कुनै पनि कुराहरू चाहिँ निर्मूल पार्न नसकेको अवस्था देखिन्छ।
जेनजीले खोजेको भने 14 बुँदे माग हो, त्यसमा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहितको माग थियो। यो कुराहरू सम्बोधन हुन सकिरहेको छैन। जनताले खोजेको 75% भन्दा माथि जनताले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रणाली नै खोजेको थियो। संविधान संशोधन, मलाई मन्त्री खानु प्रधानमन्त्री खानु कुनै नौलो कुरो होइन, तर संविधान संशोधन भएर खानुमा नौलो कुरो छ। यसले चाहिँ देशलाई विकास गर्छ होइन, उन्नति प्रगति गर्छ। यस्तो चिज चाहिँ हामीले किन बुझिरहेको छैनौँ, जनताहरूले किन बुझिरहेको छैनौँ? ठाउँ टोल विभिन्न समुदाय सबैले बुझ्नु जरुरी छ। जनताहरूले राम्रा राम्रा चिल्ला चिल्ला भाषणबाट नै व्यक्तिलाई हाइलाइटमा आउने, हिट हुने यो प्रथा अन्त्य हुनुपर्छ र व्यक्तिले भनेको भिजन र मिसनमा चाहिँ जनताहरूले एउटा पथ प्रदर्शन भएर चाहिँ अगाडि बढ्नलाई म एकजुट हुनलाई चाहिँ आग्रह गर्दछु। आजको नेतृत्व भनेको एउटा भिजन, मिसन र सफल पात्रबाट हुनुपर्ने मैले देख्दछु। कमलजीले भनेको जस्तै सबैजना एकजुट भएर एक युनाइटेड भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मैले जरुरत ठानेको छु। र आजको यस कार्यक्रममा मैले सबै जनता, नेपाली जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, भोलि हुने यस श्रद्धाञ्जली कार्यक्रम होइन मा हामी सबैजना उपस्थित भएर एउटा यहीँबाट चाहिँ जेनजीको एउटा राम्रो टिम लिडरसिप होइन, जसले चाहिँ पारदर्शिता देखाउन सक्छ त्यस्तो टिमबाट चाहिँ एउटा नेतृत्व गरेर जाउँ भन्ने हिसाबले चाहिँ हामीले यस कार्यक्रममा आयोजना गर्दैछौँ। यसमा सबैजनाले सहभागी भइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। अनि पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने अबको युग भनेको विकासको युग हुनुपर्छ। विकासको युग हुनलाई हजुरहरूको हातेमालो हुनु पनि जरुरी छ भन्ने म भन्न चाहन्छु। आज देशले खोजेको परिवर्तन भनेको विकास हो। विकास भनेको जनतामा प्रत्यक्ष प्रभाव हुनुपर्दछ भन्ने मलाई लाग्दछ। जबसम्म जनतामा प्रत्यक्ष प्रभाव विकासले हुँदैन तबसम्म देशको आर्थिक उन्नति प्रगति हुन सक्दैन भन्ने पनि म भन्न चाहन्छु। हाम्रो ऋषिजीले भने जस्तै सम्पूर्ण मान्छेहरू, सम्पूर्ण जेनजी साथीहरू लगायत विभिन्न यङ बुढा बच्चादेखि लिएर सम्पूर्णलाई एक ठाउँमा भेला भएर एकजुट भएर चाहिँ हामी जानुपर्ने, जसको नेतृत्व एउटा सफल भिजन छ उसबाट चाहिँ एउटा पारदर्शी नेतृत्व गरेर जानुपर्दछ भन्ने मलाई लाग्दछ। होइन, आजको युगले खोजेको भनेको एउटा पारदर्शी नेतृत्व खोजेको हो। यसको लागि हामी तयार छौँ। तपाईँ हामी सबैजना मिलेर जसले पारदर्शी नेतृत्व गर्न सक्दछ उसबाट लिडिङ हुनुपर्दछ भन्ने मलाई ठम्याइ छ। र हिजो भाषण गरेर जस्ता ठुल्ठुला भाषण गरेर यी प्रवेश भाइ, सुदन गुरुङ लगायत यी साथीहरू छन्, आज सरकारमा गएका छन्, मिराज ढुङ्गाना लगायतका साथीहरू सरकारमा गएका छन्, उहाँहरूले मिडियाहरूबाट पनि ट्रायल गरिरहेका छन्। हामी पार्टी खोल्छौँ, यो खोल्छौँ, ऊ खोल्छौँ भनेर ट्रायल गरिरहनु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने जसको उद्देश्य छैन, जसको भिजन छैन, मिराजी कहिले पनि घाइते मान्छेलाई भेट्न जानु भएन, कहिले पनि मृतकको मान्छे कहाँ छ भनेर सम्बोधन गर्न जानु भएन र आज पार्टी खोल्छु भन्दै हिँड्नुहुन्छ। यस्ता मान्छेले देश बनाउँछ भनेर हामीले कहिले चाहिँ कल्पना गर्ने? म के भन्न यस्ता पात्रहरूलाई के भन्न चाहन्छु भने सबैजना तपाईँहरू पनि आउनुहोस्, हामीसित मिलेर हातेमालो गर्नुहोस्, देश समृद्धि बनाउनुपर्छ, हाम्रै पालामा बन्छ होइन, जसरी पनि बनाउनुपर्छ। यसलाई चाहिँ एक ढिका भएर संविधान संशोधन गरेर हामी अगाडि जानुपर्दछ भन्ने मलाई ठम्याइ छ। म यति भन्न चाहन्छु। भोलि सबैजना युनाइटेड भएर यस हाम्रो कार्यक्रममा, यस शहीद सम्झना कार्यक्रममा चाहिँ उपस्थित 9, 9:30 बजे चाहिँ उपस्थित हुनु भइदिन सम्पूर्णमा म नेपालभरिका सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्दछु। हस्त, धन्यवाद।
भोलि आउनु पर्यो सम्पूर्ण युनाइटेड।
साथीहरू, केही प्रश्न छ नि? केही छ?
एउटा
एउटा प्रश्न के?
त्यो तपाईँहरूको के तपाईँहरूले यसभन्दा अगाडि संवाद डबरीमा कार्यक्रम गरेर भोज विक्रम थापा र दीपक चौधरीलाई चाहिँ मन्त्री बनाउने भन्नुभएको थियो। यो चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? अनि यहाँ चाहिँ उहाँहरूलाई देखिन सायद होइन, तपाईँहरू के हो, छुट्टिनु भएको कि के हो?
यस्तो छ, हामी छुट्टीको भन्नाले त्यस्तो छुट्टिएको स्थिति होइन होइन। त त्यतिखेर चाहिँ तपाईँको एउटा चाहिँ रिजर्भेसन, एटलिस्ट शहीद परिवारको पनि रिजर्भेसन हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रस्ताव अगाडि बढाएको हौँ। तर त्यो प्रस्ताव विषयमा गभर्मेन्टले खासै ध्यान पनि दिएको छैन, उनीहरूले हामीलाई संवादमा पनि बोलाएन। अब हामीले मात्र उठाएर पनि केही नहुने स्थिति भयो होइन। उनीहरू त्यसमा सिरियस छैन, उनीहरूले त्यसमा खासै मतलब पनि गरेन, हामीलाई त्यो विषयमा अब पनि केही उ पनि गरेको छैन कि। त्यही भएर चाहिँ अब त्योभन्दा पनि निस्वार्थ हिसाबले पहिला एक ढिकै भएर चाहिँ अब चाहिँ युनाइटेडै हुनुपर्ने घडी आएछ है भन्ने कुरो हिसाबले हामी शहीद परिवार मात्र होइन कि सम्पूर्ण घाइते जेन एक्स जेन वाइको कम्युनिटी सबैलाई युनाइटेड भएर जाउँ भन्ने हिसाबले भनेको।
एकपटक सञ्चार माध्यमहरूमा शहीद परिवारहरूले चाहिँ मन्त्रीमण्डल मन्त्री पद मागेका छैनौँ भन्ने पनि आएको थियो, त्यो पछिको कुरा हो। अहिले चाहिँ के छ, तपाईँहरू सरकारमा जान चाहेको हो कि के हो?
अहिले चाहिँ यस्तो छ, हामी अब यो के छ भने सरकारप्रति हाम्रो एकदम चाहिँ तपाईँको चाहिँ निराशापन छ। हामीले जे जे माग राखे पनि उनीहरूले त्यसमा खासै सम्बोधन गर्ने र त्यसको सुनवाई गर्नेमा सरकार छैन। अनि त्यही भएर हामीले अब अहिले जाने नजाने त्यो निर्णय हामीले मात्र निर्णय गरेर पनि नहुने भयो। निर्णय त हामीले गरिसकेका थियौँ, तर त्यसमा कुनै नहुने भइसकेपछि हामीले त्यो चिजलाई अहिलेलाई चाहिँ त्यो हामीले मात्र राखेर पनि नहुने स्थिति भएको भएर अब चाहिँ सम्पूर्ण एकजुट भएर एउटा चाहिँ सम्पूर्णलाई चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ टुक्रिएर हुँदैन, एकजुट भएर जानुपर्छ भन्ने हिसाबले प्रोग्राम गर्न लाग्यो।
तपाईँहरू के पार्टी पनि खोल्न लाग्नु भएको हो एकजुट भएर?
होइन, अहिले अब हाम्रो यस्तो छ, पार्टी मेन पार्टी भन्दा पनि सङ्गठित त पहिला हुनै पर्यो। टुक्रा टुक्रा दस दस एउटा 10 जनाको झुन्डा एकतिर, अर्को 10 जनाको झुन्डा एकतिर भएर न त्यो 10 जनाले केही पाउँछ न अर्को 10 जनाले केही पाउँछ। यो एउटा ढिक्का त हुनैपर्छ। 10 जना एक थुकी नदी 100 थुकी चाहिँ भने अघि भाइले भन्नुभएको जस्तो एउटा ढिक्कामा नआइकन त सरकारले हामी तपाईँको चाहिँ 10-12 जनाको डेलिगेसन त हामी जहिले गइरहेछौँ नि, तर सुनवाई त काहीँ केहीमा पनि भएको छैन। त्यही भएर सम्पूर्ण चाहिँ देशव्यापी रूपले एक ढिक्का भएर पहिला सङ्गठित हुनु पर्यो। मेन कुरा त मेन हामी सबै पहिला एउटा ठाउँमा आउनु पर्यो। त्यो कोणमा आइसकेपछि अनि भोलिको दिनमा चाहिँ पार्टीगत जाने कि सङ्गठित जाने भन्ने चिजहरू भनेको भोलिको दिनको कुरा भयो। तर आजको माग र आजको समयको सिचुएसन चाहिँ के आइदियो भने हामी चाहिँ टुक्रा टुक्रा भयौँ क्या, माथि पनि टुक्रा टुक्रा अनि माथिको आफ्नै कुरा, अनि हामीलाई कसैले त्यसमा नसेबड्ने भइसकेपछि हामी सबै एक ढिक्का हुनुपर्छ भनेर चाहिँ यो हिसाबले हामीले अहिले राखिपरेको छौँ। बहिनी सदीक्षा राई, ल बहिनी सदीक्षा, ल सदीक्षा बहिनीले अब आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
सदस्य राई।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार।
त्यो उसमा अलिकति त्यहाँ मिल्छ, त्यहाँ एउटा
यसमा।
फेरि पनि सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म सदीक्षा राई काठमाडौँबाटै र म एज अ जेनजी आफ्नो केही कुरा राख्नु गइरहेको छु। म हेर्दाखेरि हजुरहरूले अवश्य पनि देख्नुहुन्छ, I am still small, I am still teenager and as a Gen Z म कुनै पनि न पार्टीबाट नै आएको हुँ, न म कुनै पनि अर्गनाइजेसनबाट। Everyone needs to be united is what I am here to say. किनभने जबसम्म हामी युनाइटेड हुँदैनौँ तबसम्ममा the change that we were willing to see in this nation, that is not gonna come. र यो नाममा पनि अलरेडी छ, जेनजी युनाइटेड ड्यास परिवर्तन। Until and unless Gen Z, we youths do not unite, then there we cannot see the real change in our nation. र त्यही परिवर्तन हुनकै लागि हामीहरू सबैजना मिल्नुपर्छ। एउटा ग्रुप ग्रुप, एउटा पार्टी पार्टी फर्म गरेर होइन, तर सबैजना जति पनि हामीहरू यो जेनजीको भावना लिएर अगाडि बढिरहेका छौँ, हामीहरू एक भएर एकतामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, न कि कुनै पार्टी फर्म गरेर, न कि कुनै छुट्टा छुट्टै भिन्न भिन्न ग्रुपहरू झुन्ड झुन्ड भएर होइन, तर एकतामा हामीहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हामीहरूको यो जबसम्म यो सरकारले पनि हाम्रो यो जेनजीको यो एकताको यो भावनालाई, जेनजीको यो साँचो भावनालाई समर्थन गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न, तबसम्म हाम्रो यो आवाज उठि नै रहनेछ। र आशा गर्दछु कि even the government will remain by our side भनेर। जति पनि यो अहिले भ्रष्टाचार भइरहेको छ, अहिले त झन् यो जेनजीबाट जुन एउटा सपना बोक्नु भएकोहरूले एउटा आश गर्नुभएको थियो, यो हुन्छ होला है, जेनजी अब जेनजी उठ्न थाल्यो, सडक सडकमा जेनजीहरू उठिरहेको छ, अब चाहिँ केही हुन्छ भनेर जुन एउटा आश गर्नुभएको थियो, त्यो आश आज फेरि मरिरहेको हामीले देख्न सक्छौँ। त्यो आश अझै भिन्न भिन्न हाम्रो डिफ्रेन्ट पर्सेप्सन्समा डिभाइड भइरहेको हामीले देख्न सक्छौँ। किन त भन्दाखेरि फेरि म त्यही पोइन्टमा आउँछु, युनिटी नभएर। युनिटी हामी सबैमा हुनुपर्छ। एउटा पार्टी आउँछ, अर्को पार्टी आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू फर्म गर्दै जान्छ। अहिले त पार्टी बन्दै पनि भत्किँदै गरिरहेको अवस्था छ। र पहिलाको जुन एउटा भ्रष्टाचार, जुन पहिलाको हाम्रो करप्टेड पार्टी छ, पहिलाकै दलहरू यदि फेरि आउने हो भने हाम्रो यो शहीदहरूले देख्नु भएको सपनाको कुनै पनि अर्थ रहँदैन। र त्यही भ्याल्युलाई नै हामीहरूले, त्यही उहाँहरूको सपनालाई नै हामीहरूले साकार पार्नको लागि पनि हामीहरू एक भएर अगाडि बढ्नु पर्दछ, फरक फरक भएर होइन, तर एक एउटा साथी भाइ दाजु दिदी बहिनी जसरी हुन्छ, एउटा फ्यामिली जस्तो भएर हामीहरू अगाडि बढ्नु पर्दछ भनेर म भन्न चाहन्छु। र यति हो कि अरू एउटा मेन इम्पोर्टेन्ट त्यही थियो, मेन पोइन्ट त्यही थियो, 6 गते जुन हामीहरूको हुन गएको प्रोग्राम छ, I request every one of you to be there. If you have got time and if possible, please be there. And thank you so much for listening and giving me the time to speak. Thank you.
Thank you so much बहिनीले एकदम राम्रो बोल्नुभयो। अहिले सबैको भावना एकता हो। देशमा अहिले राष्ट्रिय एकता र सहमति आवश्यक छ। खास गरी जेनजीहरू त अझ मिल्नै पर्छ। देशै राष्ट्रिय एकता र मेलमिलापमा जानुपर्ने बेलामा जेनजीहरू नमिलेसम्म समस्याको समाधान हुँदैन। जेनजीहरू एक भएर गयो भने समस्याको समाधान हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, देशले सुशासन पाउँछ। त्यसैले जेनजीहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न पर्यो, पार्टीको स्वार्थभन्दा माथि उठ्न पर्यो, देश र जनताको लागि काम गर्नु पर्यो। पार्टी खोल्ने होडबाजी गर्ने होइन, पहिला जेनजी एक हुन पर्यो। नेता बन्ने होडबाजी गर्ने होइन, पहिला जेनजीहरूले एजेन्डा उठान गर्नु पर्यो। यो मुभमेन्ट हो, यो मुभमेन्टलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि कमलजीले एउटा नेतृत्व गर्नुभएको छ। म भन्न चाहन्छु, यो मुभमेन्ट जबसम्म भ्रष्टाचारीलाई कारवाही हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, जबसम्म देशमा पारदर्शिता हुँदैन, जबसम्म देशमा चाहिँ जेनजीहरू एक हुँदैन, त्यो पुरा हुँदैन। जेनजी एक, आज हामी सबैको चाहना हो जेनजी एक हुनुपर्छ।
र मिडियाकर्मी साथीहरू, हाम्रो अर्को स्पिकर ऋषि दाईलाई म गरेँ। ऋषि दाई, भोलि हजुर पनि त्यो कार्यक्रममा चाहिँ आउनुपर्छ बिहानै। हाम्रो प्रकृति श्रेष्ठजीलाई आफ्नो भनाइराखिदिनु अनुरोध गर्छु।
Thank you. नमस्ते सबैजनालाई। म प्रकृति श्रेष्ठ बनेपा काभ्रेबाट। र आज हाम्रो मेन कुरा रहेको छ कि हामी जेन्जीहरू सबैजना युनाइटेड हुनुपर्छ। अहिले हामी एकदम धेरै छुटिएका छौँ र यसरी छुटिएर भन्दा पनि हामी सबैजना एक भयो भने then the dream that we have seen will be possible is why. अब अहिले लिडरहरू तपाईँ नै बन्नुहोस्, सुदन गुरुङ बन्नुभयो हुन्छ, अरू जो बने पनि हामीले लिडर बन्नु छ भन्ने छैन, तर जो नै लिडर बन्नुहुन्छ एकजना उहाँहरूको मात्र भावना नभइकन इन्टायर सबै जेन्जीको आवाज हुने गरी चाहिँ लिडर बन्नु भन्ने मात्र हो। जो बने पनि हुन्छ, जे होस् हामी सबैजना मिलेर गऱ्यौँ भने केही गर्न सक्छौँ। अदरवाइज अहिले जसरी डिभाइड भइरहेछौँ यसरी नै डिभाइड भइराख्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ। अनि कति धेरै नेपालमा कति धेरै घटनाहरू भइसक्यो, छिन्ताङ हत्याकाण्डमा कति धेरैजना मरिए, जनआन्दोलन, माओवादी जनआन्दोलनमा नि धेरैजनाको मृत्यु भयो। त्यसपछि हुँदाहुँदै अहिले जेन्जीसम्मको यति बलिदान भयो देशमा, तर परिवर्तन खै, परिवर्तन कहिले? That is why this is the time, अहिले पोसिबिलिटी छ र हामीले गर्नै पर्छ। अनि हजुरहरूले पनि, सरकारले पनि, अहिले जेन्जीकै सरकार छ र सरकारले पनि हेल्प गर्नु पर्यो हामी सबै जेन्जीहरूलाई सँगै सँगै बनाउनको लागि, to unite Gen Z. Even the government should initiate few steps. र हजुरहरू पनि, मिडियाकर्मी हजुरहरू सबैजना पनि एकदम रेस्पेक्ट छ र हजुरहरूको एकदम ठुलो रोल हुन्छ। हजुरहरूले पनि एकदम ठुलो भूमिका खेल्न सक्नुहुन्छ हामी सबै जेन्जीहरूलाई युनाइट गर्नमा। र आज म यति भनाइराख्न पनि एकदम I'm very thankful. Thank you so much.
हुन्छ।
जस्तो जेनजी घाइतेहरू चाहिँ बालुवाटार प्रधानमन्त्रीसँग भेट गर्न जानुभएको थिएन, त्यहाँ बारबारा फाउन्डेसनको चर्चा आयो भन्ने कुरा आयो, बारबारा फाउन्डेसनको बचाउनै गर्नुभयो प्रधानमन्त्रीले भन्ने आरोप पनि लागेको छ, तपाईँले कसरी हेर्नुभयो?
अब हिजो घाइतेहरू गएको चाहिँ हामीले पनि सूचना पाएको थियौँ। हामी चाहिँ त्यतिखेर शहीद परिवारको चाहिँ मागहरू विषयमा चाहिँ कुरा गर्न हामी गएका थियौँ। त्यतिखेर चाहिँ घाइतेहरू अगाडि सिंहदरबार अगाडि पनि बसेर अनसन बसेको रहेछ, प्रधानमन्त्री कार्यालयमा पनि बसेको रहेछ। अनि त्यो कुरा गर्दाखेरि मैले पनि पछि चाहिँ यस्तो सम्बन्धी विषय आयो अरे भनेर सुनेको थिएँ। अब यो यस्तो छ, हामीले अब डाइरेक्ट भन्न सक्ने स्थिति त हामीलाई पनि थाहा छैन, तर अब यो सबै विभिन्न मिडिया मार्फत अथवा चाहिँ विभिन्न ऊ मार्फत कोही कहाँबाट परिचालित कुन कुन चाहिँ ऊ भएको भन्ने चिज त सुनिया छ। अब यो यसको विषयमा ठोस हामीलाई त्यो जानकारी चाहिँ छैन, यो अब के भएको भन्ने कुरा हामी त्यसमा थिएनौँ।
र अर्को जस्तो कि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा उठेछ, सुशीला कार्कीज्यूले चाहिँ मलाई नै थ्रेट हुन्छ ज्यानको भनेर भन्नुभयो भन्ने कुरा पनि आएको।
हो, त्यही त यहाँ अहिले मुख्य समस्या यस्तो भइसक्यो, एउटा रगत रगत बलिदानीबाट चाहिँ त्यो चाहिँ सरकारमा कुर्सीमा उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूमा त्यो आँटै छैन, त्यो उनै छैन भने त्यो किन बसिराख्नु भएको छ होइन? त्यो यही समस्याले गर्दा यस्तो भएको छ। भ्रष्टाचार र सुशासनको लागि जसले बलिदानी दिए त्यो गर्न यो सरकार हिचकिचाउँछ, त्यो गर्न यो सरकारले आँटै गर्दैन भने यो के उहाँहरूको के हो त विषय, उहाँहरूको स्वार्थ के हो, उहाँहरूको यो चाहिँ कुन दिशामा उहाँले लान खोज्नु भएको हो यसमा? त्यही भएर हामी बाहिर बस्ने मान्छे त अब सतर्क हुनै पर्ने दिन आयो कि हामीले त्यो एउटा चाहिँ एउटा प्रेस एउटा दबाब दिनै पर्ने दिन आयो। त्यही भएर हामी सबै युनाइटेड भएर भोलि एउटा श्रद्धाञ्जली सहित अब चाहिँ अझै सशक्त रूपमा यो सरकारलाई ढकढक्याउने, घचघच्याउने, भएन भने घोक्र्याउने सम्म स्थितिमा पुर्याउनु पर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यो छ स्थिति।
एउटा यो राजाको विषय पनि आएको छ नि, एउटा शहीद परिवारले यो राजाको विषयलाई कसरी हेर्नुभयो?
होइन, अब यस्तो छ, हामी अहिले कुनै पनि त्यही भन्यो भने हामीले कुनै पनि पार्टी, कुनै पनि संस्था, राजा अब एमाले, काङ्ग्रेस, माओवादी यो चिजमा हामी कहीँ पनि कतै पनि हामी समर्थन पनि छैन, हामी त्यसमा पनि छैन। हाम्रो निस्वार्थ एउटा जेनजी युनाइटेड जेनजी हुनुपर्छ, जेनजी सबैजना मिल्नुपर्छ। अब यसैले नै लिड गरेर, यसैले नै एउटा सङ्गठित हिसाबले गएर अब देशलाई बचाउन चाहिँ यही पुस्ता, यही जेनजी र यही जेनजीसँग आबद्ध जेनएक्स जेनवाईहरू लाग्नै पर्छ भनेर पहिला युनाइटेड हौँ भन्नेमा हामी चाहिँ लागि परेका छौँ है। ल ल, सम्पूर्ण मिडियाकर्मी साथीहरू आजको यो यस्तो विशेष दिनमा पनि पाल दिनुभयो। ऋषि दाईलाई धेरै धेरै धन्यवाद, दाईले सधैँ कोअर्डिनेट गरिदिनु भएको छ र तपाईँहरूलाई पनि भोलि माइती घरमा चाहिँ हाम्रो 9:30 बजेदेखि छ, आइदिनु हुन अनुरोध गर्दछु। Thank you so much for the time.
Thank you so much पत्रकार साथीहरू, thank you so much. यस्तो बिदाको दिनमा पनि आइदिनु भयो, तपाईँलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु साथीहरू। Thank you so much.